हामीले देख्यौँ कि त्यो अनियमितता भयो। त्यसमा के तर्क हुन सक्छ त ल भन्नुहोस् न। त्यहाँ के विज्ञता चाहियो भन्नुहोस् न। त्यो के विज्ञता चाहियो? टेन्डर निकाल्दाखेरि 14 अरबमा निकालेको छ, 22 अरबमा सम्झौता गर्यो, 10वटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलै निर्माण हुन सक्ने गरी, अर्को विमानस्थलै निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो। अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने केही कुरा छ र? मेरो नेपालमा कोही शत्रु छ भने त्यो भ्रष्टाचार र भ्रष्टाचारीहरू हुन्। यो जहाँ अध्ययन अनुसन्धानको सिलसिला छ, मैले कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन। पोखरा विमानस्थल जस्तो बहुचर्चित भ्रष्टाचार काण्डमा अध्ययन गर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो। यहाँ अहिले दलीय हिसाबले गर्ने हो भने त म त संयोजक बन्ने मानिस त होइन, तर राजेन्द्र लिङ्देनलाई नै बनाउन त यसले चाहिँ भ्रष्टाचारको बारेमा खुब कुरा उठाइराखेको छ, यसलाई बनाऊ भन्नुभयो कि किन बनाउनु? फेरि बैठकमा म थिइनँ पनि, मलाई जिम्मेवारी दिनुभयो। भैरवा एकातिर, एकातिर चाहिँ पोखरा, दुईटा समिति बन्यो। सिनियर सदस्यहरू मसँग हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभयो, हामीले मेहनत गरेर निष्कर्ष निकाल्यौँ। अब कतिपय समितिकै साथीहरू चाहिँ अचम्मको कुरा गर्नुहुन्छ, त्यो त एकदमै मलाई चाहिँ नि अध्ययन पुगेन, हामीले हचुवाको भरमा उ गऱ्यौँ भनेर पनि भन्दाखेरि त यस्तो पनि बोल्न सक्छ जनताको प्रतिनिधिले भन्ने मलाई लाग्छ। निष्कर्ष निकाल्ने क्रममा हामीले कुनै हावादारी कुरा गरेका छैनौँ, लेख्नुपर्ने त थुप्रै कुरा छ। अब यो ठेक्का प्रक्रिया बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि प्रारम्भ भएको छ। ठेक्का प्रक्रिया प्रारम्भ भयो मात्रै होइन, उहाँले त्यही अहिले जुन सुनिएको छ कि 145 मिलियन होइन, 166 मिलियन चाहिँ नि लागत अनुमान राखेर जो ठेक्का निकालियो त्यसमा 305 मिलियन डलर होइन मिनिमम हाल्नेले हाल्यो। अब त्यसैलाई उहाँले नेगोसिएसनबाटै त्यो सरकारले नै दिन खोज्यो, प्रयास गर्यो। प्रधानमन्त्री होस्, मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हुन्। अर्थ मन्त्रालयले कर यो त छुट पाउने हो भनेर निर्णय गर्यो र मास्टर लिस्ट तयार हुँदै 2 अरब 22 करोड 40 लाख कर छुट दियो। त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त। अब यो मुद्दालाई चाहिँ नि त्यतिकै समाप्त पार्ने र भ्रष्टाचारीलाई चाहिँ नि उन्मुक्ति दिने काम नगरौँ। हाम्रो आँखाले देख्दाखेरि यो मिलेमतो हो र भ्रष्टाचार गर्ने मनसायका साथ त्यो कर छुट दिइएको भन्ने कुरा हो र त्यो त टुङ्गो लगाउने कुरा त सम्बन्धित निकायले चाहिँ गर्छ। मैले अघि भने अदालतले दुईटै कुरा गरेको छ, यो बिरुजु भ्रष्टाचार होइन पनि भनेको छ, तर यो बिरुजु भ्रष्टाचार हो पनि भनेर अदालतले नै सजाय पनि गरेको छ। लेखा समिति भनेको चाहिँ राज्यको एउटा महत्त्वपूर्ण नियामक निकाय र तह हो है, जसले चाहिँ यो पब्लिक अडिटिङ भन्ने बित्तिकै अरू त्यसको धेरै चाहिँ नै भन्नै पर्दैन। त्यस कारणले यस्तो महत्त्वपूर्ण निकायमा रहेका हामी, अघि कुरा पनि उठ्यो, हामी आफ्नो आफ्नो दलसँग जोडिएका त छौँ, तर यहाँ बस्दाखेरि दलभन्दा माथि राज्यका प्रति हाम्रो जिम्मेवारी छ र हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन भन्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। अब मैले त यो केही दिनदेखि यो छलफल हेरिराखेको छु। हामीले यो हाम्रो जिम्मेवारीलाई, यो महत्त्वलाई चाहिँ नि किन चाहिँ नि कमजोर बनाइराखेको छौँ र हामी कतिपय सन्दर्भमा चाहिँ नि भ्रष्टाचारको र भ्रष्टाचारीको संरक्षक जस्तो चाहिँ नि व्यवहार चाहिँ नि गरिराखेको छौँ। मलाई चाहिँ नि अचम्म लागेको छ। हेर्नुहोस्, मेरो त कुनै पनि पक्ष पनि छैन, विपक्ष पनि छैन। अहिले यो जहाँ अध्ययन अनुसन्धानको सिलसिला छ, मैले कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन। म सार्वजनिक रूपमै तपाईँहरू सबैले चिन्नुभएको मानिस हो कि मेरो नेपालमा कोही शत्रु छ भने त्यो भ्रष्टाचार र भ्रष्टाचारीहरू हुन्। म आफूले व्यक्तिगत रूपमा घर बनाउँदाखेरि पनि पार्टीमा हिसाब किताब बुझाएर जानकारी गराएर बनाउने मान्छे हुँ र म व्यक्तिगत रूपमा कसरी चल्छु भन्ने कुरा पनि मेरो पार्टीलाई जानकारी गराएर हिँडेको मान्छे हुँ। त्यस कारणले माननीय सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि पोखरा विमानस्थल जस्तो बहुचर्चित भ्रष्टाचार काण्डमा अध्ययन गर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो। यहाँ अहिले दलीय हिसाबले गर्ने हो भने त म त संयोजक बन्ने मानिस त होइन, तर राजेन्द्र लिङ्देनलाई नै बनाउन त यसले चाहिँ भ्रष्टाचारको बारेमा खुब कुरा उठाइराखेको छ, यसलाई बनाऊ भन्नुभयो कि किन बनाउनु, फेरि बैठकमा म थिइनँ पनि, मलाई जिम्मेवारी दिनुभयो। भैरवा एकातिर एकातिर चाहिँ पोखरा दुईवटा समिति बन्यो। सिनियर सदस्यहरू मसँग हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभयो, हामीले मेहनत गरेर निष्कर्ष निकाल्यौँ। अब कतिपय समितिकै साथीहरू चाहिँ अचम्मको कुरा गर्नुहुन्छ, त्यो त एकदमै मलाई चाहिँ नि अध्ययन पुगेन, हामीले हचुवाको भरमा उ गऱ्यौँ भनेर पनि भन्दाखेरि त यस्तो पनि बोल्न सक्छ जनताको प्रतिनिधिले भन्ने मलाई लाग्छ। किनभने हामी त फिल्डमा पनि गएको छौँ, त्यहाँ सरकारवालासँग छलफल पनि गरेका छौँ, हामी मात्रै पनि दर्जनौँ पटक बैठक बसेका छौँ र यहाँ हामीले सम्बन्धितहरूलाई उभ्याएर भनेको मतलब समितिमा ल्याएर उहाँहरूका जवाफ पनि सुनेका छौँ र उहाँहरूसँग कागजपत्रहरू पनि मगाएका छौँ र त्यही प्राप्त कागजपत्र र अध्ययनको आधारमा हामीले केही निष्कर्षहरू निकालेका छौँ कि त्यो निष्कर्ष निकाल्ने क्रममा हामीले कुनै हावादारी कुरा गरेका छैनौँ। लेख्नुपर्ने त थुप्रै कुरा छ। अब यो ठेक्का प्रक्रिया बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि प्रारम्भ भएको छ। ठेक्का प्रक्रिया प्रारम्भ भयो मात्रै होइन, उहाँले त्यही अहिले जुन सुनिएको छ कि 145 मिलियन होइन 166 मिलियन चाहिँ लागत अनुमान राखेर जो ठेक्का निकालियो त्यसमा 305 मिलियन डलर होइन मिनिमम हाल्नेले हाल्यो। त्यसैलाई उहाँले नेगोसिएसनबाटै त्यो सरकारले नै दिन खोज्यो, प्रयास गर्यो, तर सार्वजनिक खरिद अनुगमन कार्यालय र विभिन्न निकायहरूले त्यसलाई चाहिँ नमानिराखेको बेला पछि खिलराज रेग्मी, अघि माननीयज्यूको मितिमा फरक छ, मलाई पनि त्यस बेलाको सरकारमा सामेल भएका मानिसहरूले भनेका थिए तपाईँहरूको प्रतिवेदनमा मिति गलत छ। त्यस बेला चाहिँ खिलराज रेग्मी मन्त्री भएर प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष भएर आइसक्नु भएको थिएन, बाबुराम भट्टराईको पालामा त्यो समिति बनेको हो भनेर भन्नुभएको छ। तर त्यो समिति चाहिँ खिलराज रेग्मी 2070 5/29 मा जब मन्त्री परिषदको अध्यक्ष बनेर आउनुभयो त्यसपछि नै त्यो मन्त्री परिषदले बनाएको होइन, तर मन्त्रालय भनेको प्राधिकरणले होइन नागरिक उड्डयन प्राधिकरणको 280औं बैठकले चाहिँ परामर्शदाता भनेर डाक्टर रामकृष्ण तिमिल्सिना पूर्व रजिस्ट्रार, डाक्टर पुरुषोत्तम डङ्गोल, विनोदानन्द चौधरी सम्मिलित एउटा समिति बनायो है। होइन, त्यही त, होइन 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 एकाउन्ट त्यसपछि त्यति मात्र होइन, त्यसमा पनि हामीले फेरि ध्यान पुर्याएका छौँ। त्यो समिति बन्यो, त्यो समिति बनाउनेलाई मात्र हामीले दोष दिएनौँ। त्यो समितिले मन्त्री परिषदमा चाहिँ 70/7/4 मा प्रतिवेदन बुझायो र त्यो मन्त्री परिषदले नै यो काम चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने हो, गर्नु भनेर फर्काइदिएर यो बाटो खुलाइदिएको छ। यो प्रतिवेदनलाई टेकेर त्यो मन्त्री परिषदले यो चाहिँ क्यानले उपलब्ध गराएको कालानुक्रमिक विकास भनेर भनेको छ। त्यसकारण त्यसलाई अझै हामीले त्यसमा लेख्न केही छुट गरेको रहेछ, केही कमी कमजोरी रहेछ भने यो अध्ययन गरेर अरू कारबाही अगाडि बढाउनु भनेर हामीले अनुसूचीमा यसलाई समावेश गरेको छैन सचिवले, होइन अनुसूचीमा। र मैले त्यो पछि अब सचिवालयसँग पनि अलिअलि शङ्का गरेर यो छुटाउला कि भनेर मैले साइन गर्ने चिठीमा मैले त्यो थप्न लगाएको छु। मैले चाहिँ यो पनि प्रतिवेदनमा सामेल छ है भनेर सभापतिज्यूलाई दिएको उसमा मैले पछि थप्न लगाएर गरेको छु, किनभने उहाँहरूले यो फाइल दिएको तर त्यो दिएको कुनै रेकर्ड भएन भने त भनेर कि यदि हामीले अध्ययन गर्न केही कुराहरू छुटेको रहेछ भने यसले अझ स्पष्ट पार्छ र यो सबभन्दा बेसी हामीले चाहिँ नि अध्ययन गर्नुपर्ने विषय हो। र यसरी सरासर के देखिन्छ भने सुरु लागत अनुमान गरिएको 145 मिलियन डलर, टेन्डर निकाल्दाखेरि लागत अनुमान अब त्यो कसरी राखिएको छ, त्यो कसरी बढ्यो, 166 मिलियन डलर राखिएको छ। तर न्यूनतम टेन्डर बिड गर्नेले नै 305 मिलियन डलर राख्यो र त्यसलाई नेगोसिएसनबाट चाहिँ अहिलेको भनेको कति 215, 216 हैन, 216 मिलियन डलरमा हैन, त्यो पोइन्टको कुरा छोडिदिउँ कि 14 अरबबाट 22 अरबमा निकाल्यो भनेको त्यो फरक अङ्क भनेको माननीय योगेशजीलाई थाहा छ र अरूलाई पनि थाहा छ। झन्डै झन्डै त्यो फरक अङ्क भनेको चाहिँ भैरवा विमानस्थल निर्माण हुनु बराबरको हो झन्डै त्यो अङ्क है। 8 अरब भनेको चाहिँ भैरवा विमानस्थल बन्नु सरहको, त्यो जग्गाको बाहेक है जुन बनेको छ भनेको त्यति लागत चाहिँ वृद्धि गरियो। त्यो कुरा जतिसुकै तर्क गरे पनि आइटम बढ्यो भने पनि, किन आइटम त बढाउन पाइँदै पाइँदैन, किनभने त्यो टेन्डर निकाल्दैखेरि बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले त्यस बेलाको अर्थ मन्त्रालयले यो निकाल्दैखेरि बिओक्यूको कुरा यहाँ कहीँ पनि छैन, सुरुमै इपिसी मोडलबाट गर्नु भनेर भनेको छ। र यो आयोजनाको परिकल्पना नै माधव कुमार नेपाल हुँदाखेरि चाहिँ टङ्की भनेकै त्यो चाहिँ इपिसी नै हो, एकैचोटि बनाएर चाबी दिने भनेको पूर्ण चालु अवस्थाको एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हस्तान्तरण गर्ने हो निर्माण कम्पनीले भनेपछि त्यसमा बिचमा टेन्डर हालिसकेपछि अनि मूल्य वृद्धि गर्ने र आइटम चेन्ज गर्ने कहीँ पनि सुविधा पनि छैन र हाम्रो कुनै ऐनले पनि सपोर्ट गर्दैन। त्यो कुरा सम्बन्धित निकायहरूले बेला बेला औँल्याएका पनि छन्। भनेपछि त्यो हामीले देख्यौँ कि त्यो अनियमितता भयो। त्यसमा के तर्क हुन सक्छ त ल भन्नुहोस् न, त्यहाँ के विज्ञता चाहियो भन्नुहोस् न, त्यो के विज्ञता चाहियो? टेन्डर निकाल्दाखेरि 14 अरबमा निकालेको छ, 22 अरबमा सम्झौता गर्यो, दसवटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलै निर्माण हुन सक्ने गरी, अर्को विमानस्थलै निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो। अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने के कुरा छ र? र हामीले अर्को के कुरा भन्यौँ भने यस प्रकारका निर्णय गर्नेहरू, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हुन्। अर्थ मन्त्रालयले कर यो त छुट पाउने हो भनेर निर्णय गर्यो र मास्टर लिस्ट तयार हुँदै 2 अरब 22 करोड 40 लाख कर छुट दियो। त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त भनेर हामीले त्यति कुरा भनेका छौँ। र केही मानिसहरूको नाम आयो जो प्रत्यक्ष रूपमा संलग्न छन् र त्यसमा माननीय गोकुलसँग म सहमत थिएँ कि अरू पनि नाम हालौँ, प्रधानमन्त्री फल्ना हुनुहुन्थ्यो, मन्त्री फल्ना हुनुहुन्थ्यो भन्दै त्यो पनि हालौँ, होइन भने कोही कोही नहाले पनि हुन्छ, या नाम हालेको कारणले या नहालेको कारणले कसैले पनि उन्मुक्ति पाउँदैन यदि यो इमान्दारीपूर्वक छानबिन हुने हो भने। त्यस कारणले हाले पनि हुन्छ नहाले पनि हुन्छ भन्ने कुरा हुँदाखेरि अन्तिममा के आयो भने बहुसङ्ख्यक साथीहरूको, त्यो समितिमा बस्ने साथीहरूको के कुरा आयो भने जो अहिले चाहिँ कार्यरत छन्, हामीले कागजपत्र माग्ने उनीहरूबाटै, एग्रिमेन्ट गर्ने उनीहरू नै, कागजपत्र उनीहरूकै जिम्मामा छ, त्यो तलमाथि हुन सक्छ। त्यस कारणले त्यस्ता मानिसहरूको नाम राखेर र उनीहरूलाई निलम्बन गरेर जानुपर्छ भन्ने कुरा भएपछि त्यसलाई हामीले नाम पनि राखेर अगाडि बढायौँ। तर माननीय योगेशले अघि भन्नुभयो जस्तो दुईवटा चाहिँ नि महत्त्वपूर्णै चाहिँ नि भन्नुभएको छ, महत्त्वपूर्ण निर्णय, जस्तै लागत वृद्धि गर्दाको डिजी को हो होइन, रिठे पानी चाहिँ नि डाँडा कटानको चाहिँ नि उसमा चाहिँ नि को थियो त्यसको चाहिँ नि प्रमुख, उनीहरूको पनि नाम राखेको भए हुन्थ्यो भने त्यस्तो छुटेको नामहरू राखौँ भने राखौँ। तर यहाँ नराखेको कारणले फेरि पनि भन्छु कोही पनि उन्मुक्ति पाउँदैन, त्यसबाट चाहिँ नि कसैले पनि छुट पाउँछ भन्ने मलाई लाग्दैन। अर्को करको कुरा प्रश्न छ हैन, एग्रिमेन्टमा हामीले औँल्याएको कुरा एग्रिमेन्टमा प्रश्न छ, यो जसले पनि हेर्नुहुन्छ तपाईहरुको हातमा छ। त्यो लागत अनुमानमा कर पनि समावेश छ, करको पैसा पनि समावेश छ भनेको करको सम्पूर्ण दायित्व निर्माण कम्पनीको हुन्छ भन्ने कुरा प्रश्न छ। र प्रारम्भमै त्यो एग्रिमेन्टमा सही गरेको छ भने पछि कुनै पनि बहानामा, खास गरी हाम्रो एउटा आर्थिक ऐन के बनेको रहेछ, त्यसमा चाहिँ नि वैदेशिक सहायता अन्तर्गतको आयोजनाहरू ऋणकोहरूमा चाहिँ नि कर छुट दिन सकिने, भने आंशिक र पूर्ण रूपमा विभिन्न प्रकारको छुट दिन सकिने भन्ने व्यवस्था राखेको रहेछ। त्यही कुरालाई टेकेर पछि निर्माण कम्पनीले कर छुट माग्यो र हाम्रो साथीहरूले चाहिँ नि कर छुट दिनुभयो। अर्थ मन्त्रालयले कर यो त छुट पाउने हो भनेर निर्णय गर्यो र मास्टर लिस्ट तयार हुँदै 2 अरब 22 करोड 40 लाख कर छुट दियो। त्यो भ्रष्टाचार हो कि होइन होला भन्नुहोस् त? जबकि त्यो कर बापतको पैसा चाहिँ त्यो 22 अरबभित्र छ र उसले मन्जुर गरेको छ, त्यसमा उसले कुनै कम्प्लेन पनि गरेको छैन भने त्यो जानाजान त्यो फाइल उठाउने मानिसहरू को हो? उनीहरू जिम्मेवार छन् र त्यो नीतिगत भ्रष्टाचार हो। अब कतिपय साथीहरूले भन्नुहुन्छ जुन चिज चाहिँ फेरि राजेन्द्र लिङ्देन र यो समितिको मानिसहरूले मात्र होइन, हाम्रो महालेखा परीक्षकले पनि औँल्याएको छ, बेरुजु भनेको छ। अब हामी यहाँ कतिपय साथीहरू बेरुजु चाहिँ भ्रष्टाचार होइन भनेर पनि भन्छौँ। बेरुजुका प्रकृतिहरू हुन्छ, माननीय राजन केसीले बारम्बार भनिराख्नु भएको छ। तर बेरुजु पनि कतिपय सन्दर्भमा भ्रष्टाचार हुन्छ र कतिपय ठाउँमा यो बेरुजु मात्रै हो र यो असुली मात्रै गर्नुपर्ने विषय हो र यो भ्रष्टाचार होइन भनेर अदालतले फैसला गरेको छ र कतिपय ठाउँमा अदालतले नै फैसला गरेको छ यो बेरुजु यो भ्रष्टाचार पनि हो भनेर दण्डित पनि गरेको छ। त्यस कारणले यो छानबिनको विषय हो, यो हामीले टुङ्गो लगाउने भन्दा पनि यो छानबिन गर्नुपर्छ र हाम्रो आँखाले देख्दाखेरि यो मिलेमतो हो र भ्रष्टाचार गर्ने मनसायका साथ त्यो कर छुट दिइएको भन्ने कुरा हो र त्यो त टुङ्गो लगाउने कुरा त सम्बन्धित निकायले चाहिँ गर्छ। मैले अघि भने अदालतले दुईटै कुरा गरेको छ, यो बिरुजु भ्रष्टाचार होइन पनि भनेको छ, तर यो बिरुजु भ्रष्टाचार हो पनि भनेर अदालतले नै सजाय पनि गरेको छ। त्यस कारणले आफ्नो अनुकूल नजिर बोकेर हामी हिँड्छौँ, तर अब यो छिनोफानो गर्ने जिम्मा सम्बन्धित निकायलाई हामीले दिउँ, तर अब यसलाई यो अध्ययन गर्ने त्यो गर्ने भनेर अब यो मुद्दालाई चाहिँ नि त्यतिकै समाप्त पार्ने र भ्रष्टाचारीलाई चाहिँ नि उन्मुक्ति दिने काम नगरौँ। अब यो 4D क्याटेगोरीको होइन भनेर चाहिँ नि हामीले भनेको छैन प्रतिवेदनमा, फेरि यो भ्रम हुनु भएन। भनिए अनुसारको सर्भिस यसबाट प्राप्त भएन भन्ने कुरा चाहिँ हामीले कुनै न कुनै प्रकारले किन औँल्यायौँ भने यो क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भनेर हामीले चाहिँ बनायौँ, तर त्यो अनुसारको सर्भिस त भएन। सम्पन्न भएको भनिएको 3 वर्ष बित्दाखेरि पनि व्यावसायिक उडान भएन। अब यहाँ खुब हाम्रो बिचमा चाहिँ एउटा फरक पर्यो। यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा हामी धेरै अल्मलियौँ। यो बनाएको त आन्तरिक विमानस्थल होइन नि त, यो त अन्तर्राष्ट्रिय विमानस्थल हो। हामीले अहिले उठाएको विषय भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको उडान भएन भन्ने कुरा हो र प्लेन आउँदै आएन भनेको होइन। फेरि प्लेन आइराखेको छ, तर कस्तो आयो भन्दाखेरि अब चार्टर्ड विमानहरू आयो, कार्गो विमानहरू आयो, तर व्यावसायिक उडान प्यासेन्जर बोकेर नियमित रूपमा उडान हुन सकेन। किन हुन सकेन? त्यसकारण यसको स्तरमै पनि समस्या हुन सक्छ। यो त अध्ययन गर्नु पर्यो, राजेन्द्र लिङ्देन समितिले भन्न सक्दैन यो चिज, होइन? मानिसहरूले भन्छन् र त्यति मात्र होइन, हामीले छलफलमा आमन्त्रण गरेका विज्ञहरूले भनेका छन् फुल लोड लिएर यदि त्यसलाई त्यहाँको एभरेज टेम्परेचर 27 डिग्री मान्ने हो भने फुल लोडमा आउन सक्दैन, 7 देखि 10 टन लोड घटाएपछि मात्रै प्लेन ल्यान्ड हुन सक्छ, त्यो पनि न्यारो बढी भनेपछि त व्यावसायिक उडान त त्यहाँ हुँदैन, नाफा हुँदैन, मान्छे घटाएर लोड घटाएर जानुपर्छ भने त कसले लान्छ? सायद अहिलेसम्म चाहिँ भएको त्यही होला। अब नाफाको त के कुरा गर्नुहुन्छ माननीयज्यू, किनभने त्यो नाफा र आम्दानीको कुरा त छैन कि टिआइएमा गरेको आम्दानीले अहिले त्यहाँको खर्च र ब्याज धानिराखेको छ भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महँगो ट्याक्स लगाएर असुल गरेको पैसा चाहिँ त्यसको ब्याज तिर्नमा खर्च भइराखेको छ, त्यहाँको कर्मचारी पाल्नमा खर्च भइराखेको छ। त्यसकारण यो कुनै पूर्वाग्रह राखेर हामीले कसैलाई गरेको अथवा अध्ययनै नगरेर केही नै नबुझेर त्यसै ठोकिदिउँ भनेर ठोकेको चिज होइन। यसलाई यति धेरै अवमूल्यन गरेर होच्याएर भन्नुहुन्न भन्ने मलाई लाग्छ। अब उपसमितिको उद्देश्य के थियो? एयरपोर्ट किन चलेन भन्ने चाहिँ हेर्नुपर्ने थियो भन्ने जस्तो आयो, त्यसमा प्रतिवेदन बोलेन भन्ने कुरा छ। अब उपसमितिले पहिले त त्यहाँ प्लेन किन उडेन भनेरै खोजेको हो, तर सँगसँगै यहाँ अर्को विषय पनि उठेको थियो, त्यहाँ त्यो निर्माण क्रममा व्यापक अनियमितताहरू पनि भएको छन् भन्ने प्रश्नहरू पनि चाहिँ उठेको थियो। त्यो चिजलाई पनि हामीले बोकेर गयौँ। जाँदाखेरि जरामा के देखियो भने त्यहाँ प्लेन नउड्नुको पछि भ्रष्टाचार, अनियमितता नै हो कि त्यहाँ अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने भन्दा पनि त्यो प्रोजेक्ट ल्याएर भ्रष्टाचार गर्ने अथवा कमिसन खाने उद्देश्य देखियो र त्यो अनियमितता अहिले चाहिँ हेर्दै जाँदाखेरि यी सबै चिजहरू आयो र हामीले अहिले चाहिँ त्यो पूर्ण रूपमा चालु हुने अवस्थामा ल्याउनु पर्यो भने जस्तै अहिले त्यो विमानस्थल हामीले उडान योग्य छैन भनेर कहाँ भनेको छ प्रतिवेदनमा? भनेको छैन। तर अहिलेसम्म व्यावसायिक उडान नहुँदाखेरि यसको प्राविधिक समस्या छ कि अध्ययन हुनुपर्छ, त्यो विषयलाई चाहिँ हामीले औँल्याएको छ। उडान अयोग्य भनेर अहिले हामीले डिक्लेयर गरेको छैन, किनभने यहाँ अघि पनि प्रश्न उठेको छ, हामी प्राविधिक होइन र हामीले प्राविधिक लिएर गएको छैन। तर माटोमा किन क्वेसन उठायौँ भन्दाखेरि 2 अरबभन्दा बेसीको माटो ल्याउने भनेको छ, तर उनीहरूलाई मगाएको कागजमा कहीँ पनि माटोलाई चाहिँ भुक्तानी दिएको अथवा किनेको, निर्माण व्यवसायीले माटो किनेको, ट्याक्स तिरेको अथवा वरिपरि कहीँ पनि बुझ्दाखेरि त्यो तहको माटो खरिद गरेको कहीँ पनि देखिँदैन। त्यस कारणले त्यो विषयमा प्रश्न उठायौँ मात्रै होइन, विभिन्न प्रतिवेदनहरू र खास गरी सरकारको आधिकारिक निकाय भनेको संवैधानिक अङ्गै महालेखा परीक्षकले त्यो त 20 फिट डाउन छ भनेर उसले औँल्याएको हो, राजेन्द्र लिङ्देनको कमिटीले औँल्याएकै होइन, उसले औँल्याएको छ। भनेपछि हुनुपर्ने भन्दा 20 फिट तल छ भनेपछि 2 अरबको माटो कहाँ लगायो त? हामीले त क्वेसन उठाउने भयो। त्यस कारणले त्यहाँ अनियमितता भएको हुनसक्छ, हेर्नु पर्यो त्यसलाई। हामीले कुनै पूर्वाग्रह चाहिँ नि राखेन। अब समितिमा भएको साथीहरूले अध्ययन पुगेन, यो हामीले बोल्नै नहुने विषय बोल्यौँ जस्ता चाहिँ कति एकजना साथीले राख्नुभयो। अब प्रतिवेदन सार्वजनिक भएको भन्ने विषयमा पनि गर्नुभयो। मैले त फेरि पनि दोहोऱ्याएर भन्छु, संयोजकको हिसाबले प्रतिवेदन मैले सार्वजनिक गरेको छैन, तर यो सार्वजनिक हुनुपर्ने विषय हो, यो आम जनताको सरोकारको विषय हो। यस्तो विषय त व्यापक रूपमा बाहिर जानुपर्छ, छलफल हुनुपर्छ, यसका क्रिया प्रतिक्रियाहरू आउनुपर्छ र हामी यथार्थमा पुग्छौँ। यो गोप्य राख्नुपर्ने विषय होइन। त्यस कारणले त्यसलाई ठुलो रूपमा गर्नुहुन्न। अब भ्रष्टाचार भएको छ भने कुनै हालतले छोड्नु हुँदैन भन्ने, तर यो फाइल अगाडि बढ्नै नदिने होइन। अब त्यो के हो होइन, फेरि छलफल गर्नुपर्छ, व्यापक छलफल। एक वर्ष छलफल गरिसक्यो, एक वर्ष छलफल। त्यस कारणले यो कुरा दुनियाँले देखिराख्छ है, यो सबैले देखिराखेको हेरिराखेको चिज भएको हुनाले केवल मेरो या अर्को माननीय सदस्यको कुरा होइन, हामीले समग्र यो जनप्रतिनिधिहरूको गरिमालाई जोगाउने गरी हामीले कुराहरू गर्नुपर्छ। यो जुन फरक मत होइन, अघि माननीय गोकुलले चाहिँ भन्नुभयो, उहाँले मलाई चाहिँ पहिले यो पूरक मत हो, त्यसैले त्यसलाई चाहिँ हामीले यो प्रतिवेदनमै समावेश गरेका छौँ। अध्ययन गर्नेले त्यो विषय पनि अध्ययन गरेर त्यो विषय पनि समेटेर जाओस् भने त्यसले सपोर्टै पुगेको छ भन्ने मैले ठान्छु। अब मानिसहरूमा सोधपुछ भएन भन्ने कुरा होइन, हामीले गरेको छौँ।
अब हामीले यो त्यो हेलिकप्टर पनि उडाउन मिल्दैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले राख्नु हुँदैन। होइन, आन्तरिक विमानस्थलको हिसाबले अत्यन्तै राम्रो विमानस्थल बनाएको छ होइन। त्यो विमानस्थल बनेपछि आन्तरिक उडानमा राम्रो भएको छ। अहिले यात्रुको सङ्ख्या चाइनिज त्यो कन्ट्र्याक्टर कम्पनीले लेखेको त्यही कुरा हो, आन्तरिक उडानमा चाहिँ वृद्धि भएको छ। तर हामीले उठाइराखेको अन्तर्राष्ट्रिय स्तरको उडान भएन, अन्तर्राष्ट्रिय स्तरको उडान भएन है। यति धेरै ऋण लिएर, यति धेरै महँगो ब्याज तिरेर हामीले यति गौरवका साथ प्रचार गरेको आयोजनाले जे प्रतिफल दिनुपर्ने त्यो भएन। त्यस कारणले हामीले व्यावसायिक उडानमा ध्यान दिउँ भनेर छ। अर्को गम्भीर कुरा, यो वैदेशिक लगानी हो, यस्ता विषयमा सावधानी अपनाउनुपर्छ र बोल्दा होसियारी अपनाउनुपर्छ भन्ने कुरा जो छ, र यो चाहिँ चाइना सरकार रिसाउँछ भन्ने हिसाबको जो कुराहरू गरेको छ। हेर्नुहोस्, हामी सार्वभौम देशका सार्वभौम सांसदहरू हौँ, जनताका प्रतिनिधिहरू हौँ। हाम्रो उत्तर या दक्षिण कसैसँग न नजिक न टाढा, हामी सबैका मित्र हौँ। तर राष्ट्रियताको सवालमा हामीले यस प्रकारको लुते कुरा गर्नु हुँदैन। चाइना सरकारले हामीलाई ब्याजमा ऋण दिएको हो, त्यो अनुदान दिएको होइन, 2% ब्याजमा। त्यो रकम सदुपयोग भयो कि भएन भन्ने कुरा हेर्न पाउने र त्यसमा चाइना सरकारको तर्फबाट पनि केही कमी कमजोरी भएको छ भने औँला उठाउने र त्यसमा सोध्न पाउने अधिकार हामी सुरक्षित राख्छौँ। र त्यस विषयमा कुरा उठाउँदाखेरि चाइना रिसाउँछ कि भनेर हामीले डर राख्नु हुँदैन। यो मैले होइन, हाम्रा छोरा नातिले समेत यो चाहिँ ऋणको भार बोक्नुपर्नेछ। त्यसकारण यसमा हामीले चासो राख्नुपर्छ। कुनै पनि वैदेशिक ऋण र अनुदान जसरी हामीले विगतमा प्रतिफलमा ध्यान नदिएर दातालाई खुसी पार्ने प्रयोजनमा हामीले काम गर्दै आयौँ, अब त्यो परम्परा चाहिँ तोड्नुपर्छ। र यसमा दुरुपयोग भयो, गलत भयो भन्दाखेरि चीन रिसाउँदैन पनि, रिसाउनु पनि हुँदैन, रिसाउँछ भने पनि अब हामीले डराउनु हुँदैन। यो चाहिँ यसमा त हामीले धेरै टाउको दुखाउनुहुन्न भन्ने छ। अब लागत बढाउने लजिक छ, तर त्यो लजिकलाई काट्ने लजिक चाहिँ तिमीहरूसँग देखिँदैन यो प्रतिवेदनमा भन्ने जुन कुरा आयो है, यो लजिक कथित लजिक छ, त्यो मैले अघि पनि भनिसकेँ। र अब यो लजिकलाई काट्ने भनेकै त्यो बढाउने जुन लजिक पेश गरिएको छ त्यो कुनै ऐन कानुन र प्रचलनमा टेकेर गरिएको छैन, कुनै ऐन कानुनले सपोर्ट गर्दैन। अब चाइनिजसँग छलफल नै भएन भन्ने कुरा आयो। अब त्यो हामीले आवश्यक ठानेनौँ। मूल रूपमा हामीले हाम्रो पक्षलाई हेऱ्यौँ, अनियमितता देख्यौँ, किनभने अन्तिम टुङ्गो लगाउने निकाय हामी होइन। हामीले यो अनियमितता भएको सम्म पत्ता लगाएर सम्बन्धित निकायलाई सिफारिस गर्ने हो। त्यस कारणले म माननीय सदस्यहरू सबैलाई निवेदन गर्न चाहन्छु, अब यसलाई लामो अल्झाएर नराखौँ, नअल्मल्याउँ। यहाँ राय पनि चाहिँ करिब करिब प्रष्ट ढङ्गले आइसकेको छ। हामीले यसलाई आज अख्तियारमा आवश्यक छानबिन गरेर तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन, किनभने छानबिन त गर्नु पर्यो, हामी अन्तिम निकाय होइन, तर बढाउनु पर्यो र अख्तियारको प्रभावकारिता बढाउनु पर्यो। हामीले यो भ्रष्टाचार सम्बन्धमा कुरा गर्दाखेरि हामीले त लजाउनु पर्ने स्थिति आएको छ माननीय सदस्यज्यूहरू, कि अख्तियारको प्रमुखले भन्नुभयो, सार्वजनिक रूपमै चाहिँ आइराखेको छ, पैसा यहाँबाट भ्रष्टाचार भएर गएर विदेशमा छ भन्ने थाहा छ, फल्ना ठाउँमा छ भन्ने पनि थाहा छ, तर ल्याउनलाई सरकारले सहयोग गरेन भनेर भनिरहेछ। योभन्दा शर्मनाक स्थिति हाम्रो लागि के हुन्छ? यस्तो कुरा सुनेर बस्न हामी अभिशप्त छौँ। अर्काको मुखमा थुक्न मिल्दैन, म त आफ्नै मुखमा थुकौँ भन्छु, आफ्नो मुखमा आफैले थुक्न मिल्दैन, कसरी थुक्ने? त त्यस्तो स्थितिमा हामी बसिराखेको बेला यस्तो भयानक भ्रष्टाचारको काण्ड हेर्ने मौका हामीलाई प्राप्त भएको छ। यो मात्रै होइन नि, भैरवा हेर्नुहोस् त, भैरवाको पनि छिटो गर्नुहोस्, छिटो टुङ्ग्याउँ। भैरवा पनि जुन प्रकारको भ्रष्टाचार भएको छ हेर्नुहोस्, भैरवा विमानस्थल प्राविधिक हिसाब किताबले उडान नहुनुपर्ने कुनै कारण छैन, तर किन उडान भइराखेको छैन? त्यहाँ चाहिँ खरबौँ सक्छु, खरबौँको चाहिँ निजी क्षेत्रको लगानी भएको छ। मानिसहरू टाट पल्टने अवस्थामा छन्, मानिसहरू आत्महत्या गर्ने अवस्थामा छन्। त्यसकारण हामीले पोखरा विमानस्थल पनि प्राविधिक हिसाब किताबले के हो त्यसको चाहिँ अध्ययन अन्तिम रूपमा टुङ्गो लगाएर त्यसलाई के सुधार गर्न बाँकी छ सुधार गरेर त्यसलाई तुरुन्त सञ्चालनमा जाने अवस्थामा पुर्याउनु पर्यो। त्यसै गरेर भैरवा विमानस्थल पनि तुरुन्तै सञ्चालनमा जाने अवस्थामा पुर्याउनु पर्यो। तर भैरवा विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्ने नाममा सञ्चालन होस्, अब भ्रष्टाचारको कुरा जेसुकै होस् भन्न पाइन्न। भ्रष्टाचारको छानबिन पनि सँगसँगै लानुपर्छ र भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनुहुन्न। मैले त अघि कतिपय माननीय सदस्यहरूलाई व्यक्तिगत रूपमा भनेको थिएँ, यदि लेखा समितिले यो फाइल अगाडि बढाउँदैन।